गर्नु त दिदी, हेर्नु त कति केजी छ हेर्नु
ल। 4 केजी।
है। नानीको वेट लिन त्यो छोड्नु भएन। तपाईँको नानी कति बढ्यो घट्यो थाहा हुन्छ। अब कुपोषण छ कि छैन भने तौल्यो भने प्रत्येक महिनामा भनिरहेको हुन्छ। अब तपाईँ टाढाको हुनुहुन्छ, आउन सक्नु भने हामी अनिवार्य 7 चोटि आइन्छ स्वास्थ्य चौकी, त्यो दिन जोख्नुपर्छ ल।
सबै महिना कहाँ फुर्सद हुन्छ?
त्यही त तपाईँ त 7 चोटि आउनुहुन्छ नि स्वास्थ्य चौकीमा, त्यो अरूको लागि होइन नि, आफ्नो नानीको लागि आउने हो।
आउँदा पनि कसैले केही दिँदैन।
आज तौल्नुहुन्छ भने पछि थाहा हुन्छ नानी हाम्रो बढ्यो कि घट्यो भने, नतौल्दा कसरी थाहा हुन्छ हामीलाई?
यो तौलेर के थाहा हुन्छ अझै?
अब तौलेपछि के हुन्छ भने तपाईँको हुन्छ उमेरहरू हुन्छ नि, उमेर अनुसार तौल पनि बढ्नुपर्छ, वृद्धि हुनुपर्छ। यदि भइरहेको छैन भने कि बा कुपोषण भएछ कि के भएको भने त्यसले थाहा हुन्छ क्या दिदी। ल अर्को महिना पनि आउनु ल। अब नानीको एउटा सुई छ आज, त्यो बिसिजी सुन्नुभयो होला नि।
मेरो नानीलाई त साह्रै ज्वरो आएको छ सर, के हो सुई लाउनु पर्ने हो कि होइन?
अब कति ज्वरो छ हेर्नुपर्छ, 100भन्दा क्रस छ भने अलि बढी छ भने नमिल्छ दिन, तर कम छ भने मिल्छ है दिदी।
टिबी छ भने
ल अब त नानीको ज्वरो नाप्छु हेर्छु ल। अलि अहिले त ठिक छ नानी, छैन बढी ज्वरो, बढी हुन्थ्यो भने दिन नमिल्थ्यो होइन। अहिले ठिक छ, काडा खालको रोग छैन भने ठिक छ। अब नानीलाई हामी एउटा खोप लगाइदिन्छु, त्यो बिसिजी भनिन्छ खोप।
यो खोप लगाएर के हुन्छ सर?
यसले के हुन्छ भने टिबी लाग्न दिँदैन, क्षयरोग बुझ्नुहुन्छ नि, टिबी लाग्न दिँदैन। त्यसपछि अब लगाइदियो होइन, यो घाउ हुन्छ। अब म लगाएको ठाउँमा नि अलि घाउ हुनसक्छ, आत्नु भएन त्यो। अब बिसिजी लगाएपछि अलिक घाउ आउँछ, पिप आउन सक्छ, घाउ हुनसक्छ, त्यसमा आत्नु परेन, तेलहरू मालिसहरू नगर्नु ल दिदी, केही भएपछि फेरि आउनु ल। अब तपाईँको के हुन्छ भने अब बिसिजी लगायो हामी, अब त अरू पनि खोप छ नि त। अब 6 हप्तामा दिन्छ, 10 हप्ता दिन्छ, 14 हप्ता दिन्छ, 9 महिना दिन्छ, 12 महिना 15 महिनामा खोप लगाउनु पर्छ क्या दिदी। अब आज तपाईँ बिसिजी लगाइसक्नुभयो, अब अर्कोचोटि के आउनुपर्छ, 42 दिन कटेपछि त्यसपछि तपाईँ आउनु ल, यताउता नजानु ल। म एउटा डेट लेखिदिन्छु तल, त्यही डेटमा आउनु ल दिदी।
त्यो महिना नआउँदा हुँदैन?
हुन्छ नि? के हुन्छ नि दिदी, आज मलाई भोक लागेछ नि, आजै खानुपर्छ क्या। त्यही दिन हाम्रो नानीको खोप यो दिन छ, त्यही दिन लगाउनु पर्छ। न त नेपाल सरकारले त जानु न 5 वर्ष आउँदा हुन्थ्यो भन्थ्यो नि, किन भनेछ 12 महिना सुई, 15 महिना सुई, 9 महिना सुई किन भनेछ?
एकैचोटि सबै।
त्यति बेला लाग्यो भने झन् प्रभावकारी हुन्छ दिदी। ल हुन्छ दिदी, हस् नमस्ते।
धन्यवाद।